Hey there, it's your girl Kriti welcoming you to another exciting video on my channel. So if you enjoy what you see here, make sure hitting that subscribe button and ringing the notification bell so you are up to date with my latest uploads. So let's dive into the video. र हजुरहरूले नोटिस गरिरहनु भएको होला, मेरो स्वर चाहिँ बिग्रिरहेको छ, किनभने मलाई रुगामार्की लागिरहेछ। सो आजको भिडियो चाहिँ के हुँदैछ भन्दा बाई the title हजुरहरूले थाहा पाइसक्नुभयो र म चाहिँ जानु आँटेको छु मिसु दिदीको घर आज, होइन, किनभने हामी चाहिँ कतै क्रिसमस इभ मनाउन जानु लागेको। खासमा प्लान चाहिँ थियो कुमार सागरको कन्सर्ट जानु, तर सिन्स मेरो घाँटीहरू यस्तो भइरहेछ होइन, सो कन्सर्टमा त गाउनुपर्छ, त्यो माथि राति होइन, अनि झन् गाह्रो हुन्छ भनेर कन्सर्ट चाहिँ नगएको हो। सो हामी कतै क्याफे अर कतै रेस्टुरेन्टतिर जान्छौँ होला मेबी होइन, अहिलेसम्म डिसाइड गरेको छुइनौँ, तर या रेडी हुन्छ मिसु दिदीको घरमै गएर हो। सो मैले यहाँनिर हेर्नु सक्नुहुन्छ, मैले के के प्याक गरिसकेको छु यहाँ लुगाहरू, यो पुरै लुगा हो क्या। अनि यो चाहिँ अटेको छैन, अब यो कोटलाई चाहिँ म डिक्कीभित्र हालिदिन्छु होला सायद। अनि त्यही नै हो। अनि यहाँ चाहिँ म खाजा खाँदैछु, खाजा चाहिँ ससेज र कुन बोइल ससेज हो कि क्या हो, बोइल रहेछ, म त फ्राइड पो होला सोचिरहेको। मम्मीले ल्याइदिनु भएको थियो ससेज र अन्डा। अनि अब यही खान्छु, किनभने औषधि त खानु पऱ्यो। अनि यो खाएर औषधि खाएर म चाहिँ मिसु दिदीकोमा जान्छु। छिटो खानु पऱ्यो, ढिलो भइसक्यो, किनभने धेरै छ भिडियोहरू बनाउनु पर्ने। मेन त खानुभन्दा नि हामी खासमा भिडियो फोटोको लागि जानु आँटेको, खानु त मेरो टेस्टै छैन। मैले ससेज खाइरहेको छु नि, मलाई के खाएको के खाएको जस्तो फिल भइरहेछ। अन्डा पनि फोड्नु पर्ने रहेछ। सकेर केही खाएको देख्नै हुँदैन हौ हाम्रो घरको बिरालो त। Shut up. कहाँ छ? भर्खर खाना खाइरहेको छ यिनीहरूले। मेडिसिन टाइम, मलाई औषधि, यो झोलवाला औषधि यति मन पर्दैन नि, यति मन पर्दैन नि, र पनि खानु परिरहेछ। हजुरहरू चाहिँ एकदमै प्रिभेन्ट भएर बस्नु होला, because prevention is better than cure होइन। यसरी औषधि खानुभन्दा बरु आफूले नै प्रिभेन्ट गर्नु होला। अहिलेको मार्गी फेरि यस्तो डेन्जर, मलाई लाइफमा यति साह्रो डेन्जर रुगा मार्गी लागेको थिएन होला साँच्ची भनेको। सो म चाहिँ खासमा रुगा मार्गी चाहिँ केही जस्तो लाग्दैन थियो क्या, अनि भन्थेँ ए यस्तो रुगा मार्गी लागोस् कि मलाई, यस्तो रुगा मार्गी लागोस् कि बरु म खाना नरुचेर म स्ल्यास्लो घटिजाम भन्थेँ कि, तर नो, बरु जिन्दगीभर मोटी हुनु राम्रो छ, तर यो यस्तो रुगा मार्गी चाहिँ नलागोस्। This is medicine होइन, मलाई झोलवाला मनै पर्दैन, गनाउँछ फेरि। याक। र गाइज, मैले चाहिँ औषधि पनि खाइसकेँ। अब म चाहिँ जानु चाहिँ यत्तिकै जानु लागेको, किनभने यो लगाएपछि स्कुटीमा हल्का हावाहरू पनि सेफ छ नि त। सो कपाल पनि सुकेको छैन, तर नो वरिज, उतै गएर अब जाँदा ओर्दा सुकि नै हाल्छ। सो सरी, सो अब चाहिँ म जानु लागेको। अनि you can see my nails, म चाहिँ नेल्स पनि उयो गर्छु, प्रेस अन हाल्छु। सो अब हेर्नु ल डिफ्रेन्स, अहिले यस्तो छ नि भुतुने, मेरो नेल्स उक्क्यो नि त। सो अब ट्रान्जिसन बनाउँछु ल। हुन्छ guys, tata. This is my nails. ला कमिला चाहिँ कहाँबाट आयो फेरि? यो चाहिँ मैले आफै बनाएको प्रेस अन नेल्स। कता कता जाँदा फेरि यसरी रियुज गर्नु इजी हुन्छ। मैले अस्तिको बारे पनि लगाएको थिएँ, इफ हजुरहरूले भ्लग हेर्नुभयो स्तुतिसँगको भने। अनि या अब म चाहिँ छिटो मिसु दिदीकोमा जान्छु अनि त्यहाँपछि रेडी हुन्छु गाइस। मलाई मम्मीले कराउँदै हुन्छ त्यहाँ, चिसो पिरो अमिलो केही नखा भन्दै हुनुहुन्छ। Bye guys. Guys यहाँ हेर्नु नक्कल, हाम्रो नक्कली दिदीको नक्कल। ए उताबाट खिच्नुपर्ने अब म भ्लग। ए लु लु लु, यहाँ हेर्नु गाइस, नक्कल भन्दै खिच्नु नि त है। मैले बार्गेन गरी ल्याइदिएको नक्कली दिदीलाई आइल्यास कर्लर बिना नहुने रे। 175 भन्दै थियो होइन, अनि 150मा दिनु न भन्दै भन्यो, अनि दियो। उयो निखिल दाईकोमा होइन, अर्कै ठाउँमा गएको, त्यो द्वारिकाको अगाडि राम्रोवाला हो जस्तो लाग्यो क्या मलाई, किनभने दुइटा छ नि त यहाँनिर, एक्स्ट्रा छ नि त। गाइज हामी चाहिँ अहिले रेडी हुन्छौँ। अनि रेडी भएपछि म हजुरहरूलाई सिधै फाइनल लुक देखाउँछु। हामी चाहिँ टिकटक पनि गेट रेडी विथ मी यता त्यता पनि बनाउन आँटेको। सो त्यही नै हो। अनि त्यही भएर रेडी हुन्छ टाइम लाग्छ। सो हजुरहरूसँग सिधै म रेडी भएर भेट्छु। Bye bye. अब म ट्रान्जिसन रेडी भएको नि transition. Guys, tada, I'm ready. This is my OOTD. खासमा चाहिँ अर्कै थियो होइन आउटफिट चाहिँ, तर त्यो आउटफिट चाहिँ जस सोचे चाहिँ जिन्दगी रहेनछ भने कस्तो भयो होइन, सोचेको जस्तो केही हुँदैन भने कस्तो भयो आउटफिट चाहिँ। त्यो आउटफिट चाहिँ खास चाहिँ गएन। खासमा रेड कलरको बडीकोन र बाहिरबाट वाइट कलरको कोट लाउने प्लानमा थिएँ, तर it's okay, यो पनि राम्रै छ, not bad. अनि यहाँ छ वाइट कलरको टप, बाहिरबाट कोट छ, अनि मर्मेड स्कर्ट भइहाल्यो। अनि त्यहाँपछि तल रेड सुज अनि रेड ब्याग, अनि यही त्यही नै हो। अनि एउटा खुसीको खबर, ये यो कोट मैले लास्ट इयर लिएको होइन, अनि यो this was the last size क्या। अनि मलाई यो ठिक लाइक हुन्छ नि, फिटिङ मात्रै हुन्थ्यो, जस यो बटन लाग्दैन थियो guys, can you believe it? एकछिन न, मेरो नङले गर्दा नलागेको नि फेरि। अहिले बटन लागेर पनि you can see the loose, you can see the लुजहरू यस्तो भएर चाहिँ एक्साइटेडपनले मेरो इङ्ग्लिस ग्रामेटिकल मिस्टेकहरू प्लिज इग्नोर गरिदिनु होला। Guys, I'm so freaking happy. कस्तो भनेको म त अघि यसो मम्मीलाई मागेँ क्या, अनि त्यहाँदेखि अनि यसो यत्तिकै लगाएको, अनि अरे मम्मी टाक लाग्छ त भन्दै भन्यो। अनि मम्मीले अनि कहाँ पहिलाको जत्रो छस् त, अहिले त घटेको छस् भन्नुभयो कि। I was like bye bye. अब मिसु दिदीको नै आउटफिट देखाउँछु। सुरुमा हामी टिकटक बनाउँदैछौँ, ब्याट्री सकिन आँटेको छ, सो टिकटक बनाएर भेट्छु, बाई। गाइज अब चाहिँ हामी फाइनली हिँडेको 4 बजायौँ हामीले रेडी हुँदा, टिकटक बनाएको बनाएकै बनाएको बनाएकै होइन। मिसु दिदीको OOTD. Make me freeze freeze. अनि के पो भन्न आँटेको थियौँ म, तर हामी जानु चाहिँ आँटेको, तर कहाँ जानु आँटेको हुन्छ थाहा छैन क्या। त्यही हो, अब सिधै त्यहीँ गएर डिसाइड गरेर देखाउँछौँ होइन। अनि यहाँ हामीसँग चाहिँ अर्को एकजना पनि आउँदै हुन्छ, सबिना। अनि अब त्यहीँ गएर भेट्छौँ, बाई बाई। गाइज हाम्रो चाहिँ अर्डर आयो, मेरो चाहिँ ओइ झन्डै पो खाएँ हट चक्लेट, अनि मिसु दिदीको किटक्याट मिल्कसेक। गाइज अनि I'm so sad किनकि म खानु पाउँदिनँ। ओ my God, खासमा त हट चक्लेट पनि नखानु पर्ने हो, तर पनि it's okay, it's okay not to be okay. अहिले चाहिँ हामी फोटो खिच्दैछु। सो अहिले फोटो खिचेर सबिना आएपछि बल्ल भेट्छु ल म। अब एकछिन फोटो खिच्छु। अब सबिनाजी पनि फाइनली आइपुग्नु भएको छ। म चाहिँ अघिदेखि हट चक्लेट ट्राई गर्न आँटेको थिएन, तर मेरो मिसन आउँछ। मिठो छ त। गाइस सबिनाको नि आइसक्यो क्याफे लाटे। अनि हामी यहाँ चाहिँ फोटो सेसन स्टिल चलिरहेछ। मेरो फोन चाहिँ चार्जमा छ, देख्न सक्नुहुन्छ, किनभने चार्ज is a must. यहाँ दिदीको चाहिँ पाले पिलो चार्ज। अनि हामीले चाहिँ खानेकुरा पनि अर्डर गरिसक्यौँ। सबिना चाहिँ लजाएको लजाएको कति पछि भेटेर उसलाई लाज लाग्यो अरे होइन। अनि हामीले खानेकुरा चाहिँ पिज्जा होइन, चिकन पिज्जा अनि चिकन स्टिम मोमो। उता हुन्छ मोमो लभर, उहाँलाई जहाँ जाँदा नि मोमै चाहिन्छ होइन। अनि चिकन स्टिम मोमो अनि बफेलो विङ्स अनि चिकन नुडल्स है, त्यति अर्डर गरेको छौँ। सो अर्डर आएपछि भेट्छौँ। उहाँ लजाउने मान्छे ऊ यता हुनुहुन्छ, कति पछि भेटेर उसलाई लाज लाग्ने। Guys behind the scene. Guys हाम्रो पिज्जा पनि आयो, एक्स्ट्रा लार्जै आयो कि के हो पिज्जा त, मै छक्क परेँ त। सो बिग, यत्रो खाइसकिन्छ। Let's have it. अब ला म्युजिक बजाउँ त guys. Guys let's have it pizza. Guys हाम्रो बफेलो विङ्स पनि आयो।
यहाँ चाहिँ ब्याकग्राउन्ड म्युजिक आउँदैछ, सो त्यही भएर मैले खासै त्यो बोलेर चाहिँ बनाउँदिनँ होला, किनभने तपाईँलाई थाहा छ कपिराइट।
फेरि क्यामेरा अगाडि बोल्नु
ए, त्यो कन्फिडेन्ट चाहिँ हुनुपर्छ भन्ने छ। यहाँ हेर्नु नि, यहाँ दुईजना मिलेर। म पनि सक्दिनँ नि म्यान लजाएर यस्तो भएर यस्तो गरेर गरिरहेको छु, मलाई लाज लाग्छ।
सुतिराख्नु भएको छ नि त।
भेना सुतिरहनु भएको छ। भेनाकोमा अहिले कति बजिरहेछ?
यो देऊ न, एकपल्ट खोलिदेऊ न, यस्तो यस्तो गरेको भिडियो बनाउँछु।
दिदी, भेनाकोमा अहिले कति बजिरहेछ?
अहिले यहाँ
त्यसो यहाँको नेपाली टाइम हेरेर थाहा पाइन्छ मिसले।
भेनाको।
अति तातो। Yummy guys. अनि यो चाहिँ हाम्रो नुडल्स हो, चिकन नुडल्स। मैले चाहिँ इनफ नै भइसक्यो अब चाहिँ। ए ल। गाइज, हामीले चाहिँ फाइनली खाइसक्यौँ। अलिकति उब्रेको छ, त्यो चाहिँ टेक अवे गर्नु लगाएको होइन। सो अब हाम्रो बिल, म त लेख्नु भएको एक्सक्युज भनेको सुनेको क्या। सो अब हाम्रो बिल आउँछ, अनि त्यहाँपछि चाहिँ हामी जाने हो। अनि हजुरसँग भेट्छु गएर अथवा बिल आएपछि। के भयो? के भयो? गाइज, यहाँ चाहिँ छ हाम्रो बिल, देख्न सक्नुहुन्छ। 1910को खाइछौँ हामीले चाहिँ। ठिकै हो होइन? ठिकै, त्यत्रो खायो नि त, वर्थ it.
640 जस्तो पर्दो रहेछ।
जस वर्थ इटै छ, त्यत्रो धेरै खायौँ नि त हामीले। हेलो गाइज, र हामी चाहिँ फाइनली घर आइपुग्यौँ होइन। अनि हजुरहरूलाई भिडियो कस्तो लाग्यो होला, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि हामीलाई चाहिँ एकदमै धेरै रमाइलो फिल भयो होइन। युना बाई ट्रायो चाहिँ म चाहिँ सेकेन्ड टाइम हो गएको होइन। सो त्यहाँको फुडहरू एकदमै मन परेको थियो फर्स्ट टाइममै। सो हामी त्यहीँ गयौँ होइन। फुडहरू, एम्बियन्स पनि राम्रो थियो, सानो भए पनि एकदमै राम्रो लाग्यो होइन। सो अनि फोटोहरू पनि धेरै नै खिच्यौँ होइन। अनि हजुरहरूलाई चाहिँ कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि अर्को कुरा, सबिनासँग नि हामी धेरै पछि भेटेको होइन। सो एकदमै धेरै रमाइलो भयो। सो सो मात्रै निस्किँदो रहेछ मेरो मुखबाट त। अनि एकदमै धेरै रमाइलो भयो। अनि त्यही नै हो, हजुरहरू पनि अन्तिमसम्म हेर्दै हुन्छ भने अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब र धेरै धेरै माया दिनु होला। म यसरी नयाँ नयाँ भिडियो लिएर आउने कोसिस गर्छु। त्यतिन्जेलको लागि bye, see you next video.